कालीकोटबाट मान्छे ओसार्ने गरेका छौ, तिम्रो पाता कसिन्छ पछिल्लो पटक भ्रष्टाचार। यो रेकर्ड गरेर राख, किनभने जनताको पैसा विकासमा लगाऊ। तुम्मा बाबुबाजे पनि धनी र अरबपति होइनन्। हलो चन्नेकै छोरा हौ, काट्टा कुट्टा पराउँदो गइकन 10 लाखको पुलमा 10 करोडको पुल बन्छ भने 8 करोड गरेर 2 करोड कमिसन खाइकन धनी त भइहाल्छ। त्यो भावनाले अहिले पनि भन्छु, सुनिल, हेरिल, विचार गरिल, नेपालको सबभन्दा ठुलो अख्तियार हो। अख्तियारका प्रमुख आयुक्तदेखि आयुक्तसम्म हामीसँग चिया खाएर बस्छन्। याद गर, याद गर, किनभने भ्रष्टाचारका विरुद्धमा आज पनि हामी लडिरहेछौँ। त्यही भ्रष्टाचारका विरुद्धमा लड्दा लड्दै एउटा अभियन्ता आज राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता भएको हो। मेरो लडाइँ नै भ्रष्टाचारका विरुद्ध। पुर्खाबाट थाहा पाएन नाङ्गो त पुर्खा भत्कायो। बिर्ही ल्याऊ। तिमीले होइन, ठेकेदारको बिर्ही ल्याऊ। खोलाउँदो गयो करोडौँ रुपियाँ। हरेक बाटो क्या गाह्रो छ। त्यही भावनाले अहिले के छ भने चुनाव हो, स्वतन्त्र गर, जनता आउन् हवै जाउँ न, घरबाट चुनाव प्रचार गर्ने हवैको अधिकार छ होइन क्या। मैले जसरी बाटो अलिकति खाली गरिदेऊ न हौ टटिको। क्यान्सल त ठोकियो हो, 65 अर्ब ठोके होइन। त्यो भावनाले पोर्काबाट यसले केही गरोन नुजे मैले हुत्री जान्छन्, हुत्रिएनन्, आमै गाउँडा दाजुभाइ हुन्, अलिकति राम्रो गरेनन् हुने र नसकेर होइन, तिमीहरूका टाउका नेताले पनि सक्दैनन् मसँग, याद गरेर बस। त्यो भावनाले अहिले यहीँबाट भन्छु म, यो गाडी जुन चलाउनलाई पैसा हालेका छौ नि तिमीहरू, जो कालीकोटबाट मान्छे बोकेका छौ नि गोटी जिउला लिनलाई, गोटी जिउला व्यापारी त भाग्यमानी भयो। धन्न मैले कार्यक्रम गर्थेँ हौ पहिला पहिला, मैले त एक गाडी पनि कहीँबाट ल्याइनँ। अहिले पनि यहाँ यो हिना गाउँपालिकाभन्दा बाहिरको मान्छे नै छैन। एक दुईजना हामी त आया मान्छे हुनन्, सबै यहीँको मान्छे हुन्। अनि अब हिमा अब के भयो भने पोरी चन्दनाथबाट सुरु गऱ्यौँ पूजा, पोरीको घर दैलो क्या। अब ओरीको घर दैलो त कनका सुन्दरीबाट गर्नु पर्यो नि। घर दैलो कार्यक्रम भनेर गएको गोटी जिउला आमसभा भइदियो, हबै आइदियो त मुख्य हो नुवा भन्नु म। अनि आयो र त्यो व्यापक भइगयो। अनि पोरीले के हुन्छ भने ज्ञानेन्द्र शाहीले त सिधा एक गरिनो रे भनेर अब देखाउनलाई कालीकोटबाट मान्छे ओसारिएका छन्। कति गाडी गयो यहाँबाट गोटी जिउला, आज पनि गया। के रुपियाँ कहाँबाट आउँदा? जो जो ठेकेदारले सहयोग गरेका छौँ भ्रष्टाचारीहरूलाई।
जुम्लामा हेर्नुहोस्, यी चारवटा पार्टीको प्रतिस्पर्धा हुने जस्तो छ। सूर्य नेकपा एमाले शान्तिलाल महत, तारा चिन्ह नरेश भण्डारी, रुख चाहिँ देवबहादुर शाही नेपाली काङ्ग्रेस, ज्ञानेन्द्र शाही हलोबाट। अब हामी चारजनाको चाहिँ को जित्छ भन्ने कुरा अहिलेसम्म चाहिँ कसैले पनि आकलन गर्न नसकेका कारणले गर्दा हामी चाहिँ यो तासको माध्यमबाट कसले जित्न सक्दो रहेछ, कहिलेकाहीँ चाहिँ यो एनालाइसिस मिल्यो भने हामी त्यो उम्मेदवारलाई चाहिँ बधाई दिन अनमोल र म जाने भनेर सल्लाह गरेका छौँ। आज चाहिँ बिदाको दिन भएर यो गेम खेल्न गइरहेका छु। तीन पत्ती फरास। ल काट त। ल अब एक सूर्य रुख हलो तारा, सूर्य रुख हलो तारा, सूर्य रुख हलो तारा। ल अब हेर्नुहोस् है, रोचक छ यहाँ को जित्छ है त। पहिला सूर्यको पल्टाउ। ल अनमोल देखाऊ, बिस्तारै देखाऊ, नजिकै देखाऊ, अरूले पनि देख्ने हेर्नु। यो चाहिँ सूर्यले दैला बढी आएछ है, सूर्यको 4-5। अर्को अब रुखको देखाऊ अनमोल। रुखले सूर्यभन्दा त रुखले जितिसक्यो, बादशाह बढी छ है। त्यसपछि हलोको 8 9 10 परेको छ है, 8 9 10 परेको छ। यो रन पऱ्यो, अहिलेसम्म हलोले जितेको छ अनमोल। यो तिर्की चुट। ल अब यो चाहिँ के देखियो भनेपछि एकदम सुनिश्चित जित चाहिँ हलोको देखियो। यो हामीले चाहिँ अहिलेसम्म कुनै पनि मिलाएर गरेको होइन, यो रियालिटी परेको हो।
पार्टी छ भने त्यो राप्रपा बाहेक अरू कोही पनि छैन। अहिले जोसुकै नयाँ हो, अब हामीले त हाम्रो एजेन्डै हो त।
त्यो त हजुरले भनेको एकदम सही हो।
अब यो
धर्म बचाउने कुरामा चाहिँ हजुरले भन्नुभएको सही हो, तर हिन्दूलाई मात्र बचाउनु आज तपाईँको आस्था हिन्दू बाहेक तपाईँको कुनै कुनै धर्ममा छैन, इन्ट्रेस्ट नै छैन तपाईँको।
छैन, छैन, इन्ट्रेस्ट छैन।
यो खुलेर म क्लियर भन्छु, तपाईँले हिन्दू राष्ट्र हुनुपर्छ र हिन्दूको माताहतमा बौद्ध होस् या किराँत होस् या जुनसुकै धर्म चाहिँ तपाईँको हिन्दूको मुनिमा टेक्नुपर्छ भन्ने तपाईँको आस्था
हिन्दू राष्ट्र ल्याउने,
वैदिक सनातन भने के हो त?
हो। हजुर, त्यो
वैदिक सनातन भने सर्च गर्नु न दाइ, सर्च गर्नु न यार, मलाई के गाह्रो?
होइन, त्यो त अहिलेको भाषा हो, त्यो त चुनावको भाषा हो।
वैदिक सनातन भनेको
त्यो भाषा भनेको चुनावको भाषा हो तपाईँको।
मेरो राप्रपाको मेनिफेस्टोमा छ
अनि तपाईँको भनौँ न होइन, तपाईँको यता सुन्नुहोस् एउटा कुरा, जुन तपाईँले बोल्नु भएको छैन कि त्यो मिडियालाई तपाईँले मुद्दा गर्नु पर्यो।
होला।
हामीले मिडियामा देखिरहेको छ जुन तपाईँले
गुम्बामा हतियार लुकाउँछ भनेर।
गुम्बामा।
अब तपाईँ सायद तपाईँ त होइन होला, अनि गुम्बामा हतियार राखेको छ भने हामी गुम्बामा हामी अहिंसा हो।
प्रमाण तयार
हामी एउटा के अरे ऊ मार्नुलाई डर लाग्छ, के कमिलो मार्नुलाई। हामी सानो बच्चालाई के सिकाउँछ भने ए कमिलो नमार है, कमिलो मारेर पाप हुन्छ भनेर। अहिले हाम्रो नेताहरू छ नि विदेशमा जान छ, जिब्रोको टुप्पोमा के भन्छ, the Lord Buddha is born in Nepal भन्छ। तर बुद्धिस्टलाई त हामी तपाईँहरूले त होइन होला, बुद्धको नाममा है धेरै अपमान गर्नुभएको छ। तपाईँ त होइन होला, सायद तपाईँले त केही भन्नुभएको छैन, होइन होला।
ज्ञानेन्द्र शाहीले भनेको जसले वैदिक सनातन मान्छ, जसले हिन्दू केही पनि चाहिँदैन भने निरङ्कुश मान्छे।
ज्ञानेन्द्रमा तपाईँको नाम भनेको छैन नि, तर बुद्धले धेरै अपमान गरेछ। तर होइन, तपाईँ हामीले नेताहरू बाहिर जानुहोस् त, जिब्रोको टुप्पोमा के छ भन्दा Lord Buddha is born in नेपालमा त्यो कराएको छ, कराएको छ।
अनि ल
तर बुद्धले के गरिरहेको छ? बुद्धले तपाईँहरूले होइन एउटा सरकारले न युनिभर्सिटी खोलेको छ, न के गरेको छ, केही पनि गरेको छैन।
अब म सरकारसँग राख्नु न त यो कुरा, म त सांसद पो हो।
अनि हेर्नुहोस् न है, तपाईँहरू बौद्धमा जानुहोस्, फार्मिङमा जानुहोस्, जहाँ जानुहोस्, यो टिबेट।
होइन।